आँखा चिम्म गर्नु, नाभि नाइटो जहाँ छ नि त्यो नाइटोको भागमा मात्रै याद गर्ने रे है। गुरुले भन्नुहुन्छ ल। आँखा बन्द गरेर नाइटोको भागमा मात्रै आफ्नो ध्यानलाई केन्द्रित गर्नु त। सबै आँखा बन्द गर्नु, नाइटोको भागमा मात्रै मनलाई नाइटोको भागमा पुर्याउनु मनलाई।
नाइटोमा ध्यान जान्छ, आफ्नो फिल गर्न सकिन्छ नि होइन? नाइटोमा फिल भयो, सास लिँदाखेरि, सास भित्र आउँदाखेरि नाइटो पेटको भाग माथि जान्छ, भित्र आउँदाखेरि भित्रपट्टि जान्छ हो। त्यसैलाई हामीले
ए पानी नचल बाबु नानी हो, चल्नु हुँदैन, चल्नु हुँदैन, चल्नु हुँदैन, शान्ति, ध्यान गर्ने ठाउँमा शान्ति, चुप लाएर। मनराम के.सी. स्मृति तेक्वान्दो समाज यसै गरी अद्भुत आनन्द तेक्वान्दो डोजाङ खेलाडी भाइ बहिनीहरू तपोवनमा भ्रमणको लागि आइरहेको दृश्य तपाईँहरूलाई छुने काम नगर, नछौ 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 नछौ। हो र दुईटा बच्चा रहेछ।
डर लाग्यो।
टाढो गइनुहुन्छ, टाढो गइनुहुन्छ, एउटै हो।
एउटै हो,
तल होला हजुर, तल तल, तल छ, तल छ, तल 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 तल, go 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 go.
तपाईँले भन्नुभएको थियो नि त्यो ध्यान गर्ने ठाउँ।
Ticket चाहिँ राम्रोसँग सम्हालेर राख्नु होला नि, फर्किनु पर्ला नि फेरि। ल अनि तिमीहरू यो फुलहरू चुन्ने ओर्ने यताउति छुने काम नगर्ने है। Silence silence silence. मम्मीहरू खोइ
आउँदै
के त तँ घर तल लिएर जा, तल।
हामी बुद्धहरू।
Silence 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 silence. आऊ आऊ आऊ, यता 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 यता, ए आऊ आऊ आऊ, सबै आऊ, ए आऊ सबै यता आऊ, यता आऊ।
यहाँ हो गुरु गर्ने।
त्यहाँ नाम फलो, त्यहाँ नाम फलो, तल आऊ।
ओ हेलो, हेलो। हेलो।
श्वास भित्र आएको, बाहिर गएको,
ढाडलाई सिधा गर, ढाड सिधा गर।
नर्मल श्वास, केही बढाउनु पर्दैन, घटाउनु पर्दैन, नर्मल जुन छ त्यही श्वास लिने।
त्यसको समग्र कुराहरू चाहिँ फोन राख्दै गर्नुहोस्, म घरमा पनि गऱ्यौँ नि हामीले।
घरमा है। ए
अनि दाइले समग्र यसो कुरा गर्दै गर्नुहोस्, म निक्लिहाल्छु है। के अरे हाम्रो करातेको
होइन
उहाँलाई उठेको उठे गर्नु पर्यो कि।
होइन, जुडोमा एउटा कुरा छ नि, तल्लीन र जागरुक, तल्लीन र जागरुक। अब त्यो जागरुकमा चाहिँ के भने त्यो
तेरो पछाडि को अगाडि को
जुडोको खेलाडीले चाहिँ के भने त्यो यति जागरुक हुन्छ, पछाडिबाट चाहिँ कसैले हान्यो भने पनि उसले च्याप्दै चल्छ। पछाडिबाट सुत्या टाइममा उसलाई हान्यो भने पनि उसले चाहिँ के भने त्यो च्याप्दै चल्छ। त्यो चाहिँ के भने सुत्दाखेरि पनि ऊ उसलाई चाहिँ जागा राख्यो। अब त्यो तल्लीन भने चाहिँ के भने उसले एकोहोरो तल्लीन भने तपाईँलाई चाहिँ बाटोमा तपाईँ कुदेर आयो, तपाईँ तल्लीन हो भने जहाँ जाने हो त्यहाँ।
चामल ल्याइदिनु त्यो बाबालाई।
त्यो स्तूपमा आउनु भएको थियो गुरु।
मेडल आएको थिएँ, सबैलाई मैले बोलाएको थिएँ, रङ्गशालामा बोलाएको थिएँ, ट्रेनिङ गराइदिनु गर्नु है। होइन, सबभन्दा हामीमा हुनुपर्ने के अरे खेलाडीमा अनुशासन है, एकदम अनुशासन हुनुपर्छ। अनि खेलेर मात्र भएन, ब्ल्याक बेल्टसम्म लिएर छोड्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्नुपर्छ है। खेलेपछि सानोदेखि खेल्ने, अनि तिनीहरूको गुरुलाई अब अर्को खेल पनि खेल्नुपर्छ भनिराखेको थियो गुरुलाई, एउटैले दुईवटा विधा खेल्न पाइन्छ है। किक बक्सिङ कराते जस्तो गेम पनि छ, तिनीहरूको टाइकोन्डो जस्तै ठ्याक्कै मिल्ने। अनि त्यसमा 4-5वटै विधा छ। मेन कुरा खेलेर गार्जियनहरूलाई पनि सबभन्दा धन्यवाद त गार्जियनहरूलाई दिनुपर्छ। यहाँसम्म खेलाडी ल्याइदिनु भयो, त्यसको सब हाम्रो आयोजकको तर्फबाट गार्जियनलाई पनि धन्यवाद। गार्जियन नल्याए भए कोही खेलाडी नै हुन्थेन होइन। सबभन्दा धन्यवाद त गार्जियनले दिनुपर्ने हो क्या। खाइ नखाइ बिहे गरेर खेलाडी पठाएर
यो सब सेल्फ आएको गुरु, कोही पनि मैले लिएर आएको छैन, सबै सेल्फ।
सबै।
यो गार्जेनले ल्याउनु भएको सबैजना।
अनि गुरुले पनि यो खेलाडीलाई कसरी माथि लिएर ल्याउने भन्ने सोच्नु पर्यो। यो कार्यक्रम मात्र होइन, यसलाई कसरी गेममा लैजाने, गेममा पार्टिसिपेट गराउने, सानोदेखि वेट हुन्छ, अनि कसरी बेसी बेसी गेममा पार्टिसिपेट गराउनु पर्यो। ट्रेनिङ मात्र गराएर पनि भएन होइन, गेममा खेलाउनु पनि लैजानु पर्यो, देश विदेशमा जानु पठाउनु पनि पर्यो। त्यो हुँदाखेरि खेलाडीको हौसला पनि हुन्छ। हामीले गर्नुपर्ने सहयोग के छ, हामी सधैँ गर्छौँ। रङ्गशालामा आउँदाखेरि रङ्गशालामा ट्रेनिङ गराउने वातावरण, त्यहाँ खाने वातावरण, हामी मिलाइदिन्छौँ, पानी खाने वातावरण सब मिलाउनु भन्दै दुई शब्द यही सकाउँछ है। खेलाडीले धेरै बोलिराखे मन पनि पराउँदैन आजकल, कतिखेर भाग्छ भन्ने हुन्छ, यो कति गफ सुनाइराख्छ भन्छ।
अब यो खेललाई त अब निरन्तर चाहिँ अब बढाउनै पऱ्यो होइन, बढाएकै राम्रो हो। यहाँसम्म चाहिँ अब टाइम हुँदा नहुँदा पनि आएर अब समय दिएर होइन यो कार्यक्रम गर्नु भने ठुलो कुरो। जस्तो यहाँ गुरुले भने जस्तै खेल मात्रै खेलाएर भएन, भविष्य पनि यिनीहरूलाई चाहिँ कसरी हुन्छ सुनिश्चित चाहिँ गर्नु पऱ्यो। ताइक्वान्डो भनेको चाहिँ अहिले मात्रै होइन, सदा सदा हामी पनि ताइक्वान्डोकै प्रोडक्ट हो होइन। जस्तो अब म अहिले 55 वर्ष हुन लागिसकेँ, जस्तो हाम्रो गुरु चाहिँ अब ध्रुवबहादुर गुरुङ होइन, उहाँ अब अहिले चिफ कोच भएर रिटायर भएर विभिन्न अब सङ्घ संस्थामा सिकाएर आर्मी पुलिसमा होइन। अनि लौरो भन्दाखेरि त अब म चाहिँ अब 6 नम्बर वडाको चाहिँ फर्स्टै प्रोडक्ट होला होइन, ध्रुव गुरुङको चाहिँ म चाहिँ फर्स्टै प्रोडक्ट होला। अब यो कार्यक्रममा चाहिँ भाइले बोलाउनु भयो, यसमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र त्यही नै हो, यो खेललाई चाहिँ कसरी चाहिँ अब माथि लाने, अब बच्चाको भविष्य पनि राम्रो गर्नु पऱ्यो, खेल मात्रै गराएर भएन भन्दा दुई शब्द।
अब हाम्रो राजीव गुरुलाई चाहिँ हाम्रो आजको यो प्रोग्राम स्वतःस्फूर्त खेलाडी भाइ बहिनीहरू जो जो इच्छुक हुनुहुन्छ, जो जसले अभिभावकले सक्नुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ पुर्याइदिनु होला, टिकट काटेर भित्र जानु होला, अनि त्यसपछि म भेट्छु तपाईँहरूलाई भनेको थिएँ। र यो त्यो खालको उत्साह, त्यो खालको उमङ्ग र त्यो खालको जोस र जाँगरले अभिभावकले यहाँसम्म बच्चाहरूलाई ल्याइदिनु भएको छ। कति बच्चा आफै पनि आइरहेछ, यहाँ दुई तिनजना बच्चा त्यो कार्कीहरू आइरहेछ, त्यो पनि हराइरहेछ, कता हराइरहेछ थाहा छैन, त्यहाँ खोज्नुपर्ने छ। अब यहाँ भित्र छिरेको छ अरे, तर कहाँ छ थाहा छैन। कार्कीहरू उज्जवलहरू, उज्जवल कार्कीहरू भित्र छिरहेछ भनेको छ, अब कता छ थाहा छैन है। अब त्यो भएर अहिले त्यहाँ हामी कन्सल्ट गर्नेछौँ। अब अहिले यहाँ गुरु राजीव गुरुले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई यो जुन मैले भनिहालेँ अहिलेको वातावरणको कुरा ल्याउँदा पनि एकदमै हामी कष्टप्रद तरिकाले ल्याएको छौँ, कार्यक्रम गर्दा पनि एकदम कष्टप्रद तरिकाले गरेका छौँ। र यो भाइ बहिनीहरूको जोस जाँगर र भविष्यमा चाहिँ यो भाइ बहिनीहरूको चाहिँ एउटा ध्यान सँगसँगै तेक्वान्दोलाई कसरी अगाडि बढाउन सकिन्छ र अहिले हामीले लाखे पोखरीमा एउटा व्यवस्थित हल निर्माण गरिसकेका छौँ र त्यहाँ म्याटहरू, डमीहरूदेखि विभिन्न सामग्रीहरू पनि आइपुगिरहेको छ। र यो अगाडि भाइ बहिनीहरूलाई कसरी बढाउने भन्ने विषयमा र खेलको बारेमा थोरै कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई नमस्कार, म राजीव थापा। अहिले म नेपाल ताइक्वान्डो सङ्घमा चाहिँ आबद्ध भएर काम गरिरहेको छु। म नेपाल राष्ट्रिय ताइक्वान्डो सङ्घको केन्द्रीय सदस्य पनि रहेर बौद्ध ताइक्वान्डो डोजाङको चाहिँ मुख्य प्रशिक्षकको रूपमा ताइक्वान्डो विस्तारको लागि अहिले पनि म निरन्तर बिहान बेलुका ट्रेनिङ गराइरहेको छु। म भाइ बहिनीहरूलाई सबैलाई देखिरहेको, अब धेरै कुरा भन्नुभन्दा नि यो ठाउँ एउटा चाहिँ कस्तो हो भने स्पिरिचुअल हो होइन, आध्यात्मिक ठाउँ हो नि त। अनि खेलमा सबैभन्दा पहिलो कुरा नै के हो भने डिसिप्लिन होइन। मनलाई र मस्तिष्कलाई शान्त राख्न सक्यो भने चाहिँ हामीले हाम्रो खेललाई उत्कृष्ट प्रदर्शन गर्न सक्छौँ है। त्यही भएर महेश गुरुले जुन एउटा आजको कार्य गर्नुभएको छ, त्यति टाढादेखि पनि यतिजना भाइ बहिनीहरूलाई त यहाँ जोड्न सफल हुनुभएको छ। भाइ बहिनीहरूलाई पनि धन्यवाद भन्दै अभिभावकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। साँच्ची नै यो कुरा चाहिँ एकदमै कठिनाइ गाह्रो थियो, तर गाह्रो हुँदा हुँदै पनि आफूले चाह्यो भने, इच्छा शक्ति देखाउन सक्यो भने खासै गाह्रो कुरा हुँदैन रहेछ भने आज तपाईँहरूको उपस्थितिले पनि चाहिँ देखाइसकेको है। महेश गुरुले जुन एउटा प्रयत्न गरिरहनु भएको छ फ्री अफ कस्ट होइन, ताइक्वान्डो विस्तारको लागि चाहिँ निरन्तर 5 वर्ष 7 वर्ष अगाडिदेखि मात्रै नभइकन 20औं वर्षदेखि चाहिँ ताइक्वान्डोलाई एउटा स्थानमा लैजाने प्रयत्न गर्नुभएको छ। विभिन्न कारणले होला, विभिन्न कुराले होला, विभिन्न तत्त्वहरूले गर्दाखेरि जति तपाईँहरूले चाहिँ प्रदर्शन गरेर जहाँ पुग्न पर्ने थियो त्यो अवस्थासम्म चाहिँ पुग्न सक्नुभएको छैन होला। तर बिस्तारै खेलकुद पनि सङ्लिँदै गएको छ। भोलिको दिनमा तपाईँहरूले राम्रो प्रदर्शन गर्नुभयो भने ऊ अघि हाम्रो वरिष्ठ गुरुले भन्नुभएको छ, हाम्रो तर्फबाट केही गर्न नसके नि पानी खाजा चाहिँ हामी म्यानेज गर्न सक्छौँ। हामी त एउटा व्यक्ति हो नि त होइन, यो सरकार, यो जिम्मा त हाम्रो सरकारले लिनुपर्ने हो होइन, यो सरकारले पनि लिएको छ है। भोलिको दिनमा तपाईँहरूले देशको लागि खेल्न सक्नुभयो भने त्यसको जिम्मा सम्पूर्ण सरकारले लिनेछ। र तपाईँहरूलाई त्यहाँसम्म पुर्याउनको लागि हाम्रो सहयोग चाहिँ सधैँ तपाईँहरूप्रति पोजिटिभ छ। अहिले त्यहाँ जुन मेरो ठाउँमा कबड हल बनिरहेको छ, त्यहाँ मैले ताइक्वान्डोको लागि चाहिँ चाहिने आवश्यकता कुराहरू जुन चाहिँ हामीले म्याटमै नखेलिकन, डमी नदेखिकन चाहिँ 30औं वर्ष चाहिँ खेल जीवन बितायौँ र अहिले त रिटायर हामी खेल्न पनि सक्दैनौँ होइन। हामीले सिकेको कुरा चाहिँ भाइ बहिनीहरूलाई अलिअलि हाम्रो तर्फबाट चाहिँ सिकाउने प्रयास गर्ने हो, किनभने तपाईँहरू आफै नै स्मार्ट हुनुहुन्छ है। ताइक्वान्डोमा निरन्तर चाहिँ तपाईँहरूको प्रयास सधैँ रहन पर्यो र हामीले गर्न पर्ने सहयोग र हामीबाट हुने सहयोग चाहिँ मैले जहिले पनि तपाईँहरूलाई भनेको छु, मेरो तर्फबाट म जहिले पनि पोजिटिभ छु। महेश भाइलाई मैले सकेको सहयोग गरिरहेको छु, आउँदो दिनहरूमा पनि मेरो सहयोग र साथ सधैँ रहिरहनेछ। र यो ठाउँमा चाहिँ महेश गुरुले लिएर आउनु भएको चाहिँ किन जस्तो लाग्यो, म पनि त्यति टाढाबाट यहाँसम्म आएँ, तपाईँहरू जहाँबाट आउनुभएको म पनि त्यहीँबाट आएको होइन। तपाईँहरूलाई कति गाह्रो साह्रो भयो होला है होइन, त्यो कुरा चाहिँ यहाँ आइसकेपछि बिर्सिन्छ। अनि यहाँबाट तपाईँहरूले चाहिँ जति सक्दो चाहिँ भकाली भरेर लाने हो ज्ञानलाई होइन, ज्ञानको भकाली भर्दै लाने हो। यहाँ त हामी यति टाढा आएको सधैँ आउनु पाउँदैनौँ, आज आइपुगेको छौँ। आज आएको दिनमा चाहिँ पूर्ण सदुपयोग गरेर जति सक्दो ज्ञान बटुलेर यहाँबाट चाहिँ हामी फर्केर दैनिक जीवनमा चाहिँ दैनिक अभ्यासमा चाहिँ हामीले त्यसलाई लागू गर्नुपर्छ है त। अरू कुराहरू भनेको बिस्तारै गर्दै जाँदा हामी सँगसँगै जोडेर अगाडि जान्छौँ र हामीले जानेको कुरा यहाँहरूलाई सधैँ नै हाम्रो तर्फबाट गाइडलाइन भइरहनेछ भन्दै म मेरो शब्दलाई यहीँ गर्न चाहन्छु। धन्यवाद।
डिसिप्लिन हुनु पर्यो होइन। अब हामीहरू अब पहिला पनि अहिले पनि खेलिरहेको छ होइन, भविष्यमा पनि बच्चाहरू खेल्दै जान्छ। तर अब पहिला हामीले खेल्ने तरिका र अहिलेको तरिका फरक हुँदै गइरहेको छ होइन। हामीले पहिला हेर्दाखेरि चाहिँ के गर्थ्यौँ भने अब ब्रुसली यताउता भनेर हामीले जुन हिसाबले हेर्थ्यौँ, हाम्रो एउटा प्रेरणाको स्रोत थियो।
भन्नु
अहिलेको भाइ बहिनीहरूले त हाम्रो टाइममा भन्दा अहिले चाहिँ धेरै फसिलिटी छ है।
स्ट्रङ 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 सुतो लाग्यो के अरे
हाम्रो टाइममा युट्युब थिएन, विभिन्न होइन सोसियल मिडियाहरू थिएन होइन। हामीले एउटा सानो एउटा ओहो फलाना यस्तो छोड्यो भनेर खेल्थ्यौँ हामी होइन। त्यस बेला अब दक्षिण एसियामै जो तेक्वान्डोमा मात्र नभएर मार्सल आर्टमै नेपाल चाहिँ धेरै अगाडि थियो भनौँ न। अब अहिले चाहिँ हामी धेरै पिछोलो देखिरहेको छौँ अहिले आजभोलि होइन। त्यो चाहिँ अब हामीहरू मोबाइलहरू चलाउँछौँ, सोसियल मिडिया त्यस्तो चलाउँछौँ होइन। त्यसमा चाहिँ हामीले हाम्रो भाइ बहिनीहरूले चाहिँ के गर्नु भने आफू समर्पित, अब पढाइ त अब एउटा छँदैछ, तेक्वान्डोमा पनि अब तपाईँको इन्टरनेसनल कसरी खेलिरहेको छ होइन, मान्छेले कस्तो टेक्निकले खेलिरहेको छ, कस्तो के भएछ। हाम्रो पालामा त यो, हाम्रो टाइममा त यो थिएन, त्यसको लागि त हामी इन्टरनेसनल युट्युब अहिले भाइ बहिनीहरूले चाहिँ मोबाइलमा गेमहरू खेल्नुभन्दा चाहिँ युट्युब आज हातमै छ कि होइन, हातबाटै हेर्न सक्नुहुन्छ त्यो भनेको होइन। अब म पनि धेरै ठुलो छु होइन, जस हाम्रो टाइममा उहाँहरूले पनि अब इन्टरनेसनल जुन चाहिँ प्लेयरहरूबाट धेरै कुरा सिकेर हामीहरूलाई सिकाउनु हुन्छ। तर भाइ बहिनीहरूले चाहिँ के भने त्यसरी आफ्नो हातबाटै त्यो युट्युबबाट खोलेर चाहिँ सोसियल मिडियाहरू त्यो हेर्न सकिन्छ। बेकारमा गेम खेल्नुभन्दा होइन, अरू चिजहरू हेर्नुभन्दा त्यो मेरो विचारमा चाहिँ आफ्नो यो तेक्वान्डोको बारेमा चाहिँ हेरेर होइन, कसरी खेलिरहेछ होइन, इन्टरनेसनली कसरी अगाडि बढिरहेछ, कसरी खेलिरहेछ होइन, त्यो हिसाबले सिक्नु होइन धेरै सजिलो छ। अहिले अब तपाईँलाई अब इन्टरनेसनल प्लेयरहरू कस्तो कस्तो छ के छ भनेर तपाईँको हातमै छ क्या, मोबाइलमै छ। त्यो कुरा चाहिँ युज गर्नु भन्न चाहन्छु नि म है।
ल अब अरू कोही हुनुहुन्छ अभिभावकबाट केही भन्नुपर्ने? तपाईँहरूको अब आउँदाखेरिको दुःख कष्ट अनि यहाँको वातावरणको कुरा भाइ बहिनीलाई केही भन्नुपर्ने कोही छ भने भन्नु होला।
सबै ठिक छ गुरु, सबै त तपाईँले हेर्नु भएको छ, त्योभन्दा त हामीलाई अब एक दिनको एकछिनको लागि समय प्रयोग गरेर आउँदा केही पनि दुःख लागेन। अरूलाई लागेको भए के जान्नु है, हाम्रो लागि चाहिँ।
ल अब एकदम टाइम एकदम सर्ट छ, तिमीहरूको चाहिँ नि ग्रेडिङ पनि हामी गर्ने भनिरहेको छौँ होइन। टाइम अब 3 बजीसम्म भनेको अब कति बजिसक्यो गुरु? 1 बजिसक्यो। अब
मलाई त इङ्ग्लिसमा लाउँदैन फेरि जहिले पनि चेन्ज गरेर आउनु झन् सजिलो हुन्छ। तिम्रो पनि दुबक चट्ट देख्छ सर गरेर उयो तलतिर कति छ होला हेर न।
कमा चरत ट्रे चुम्बी कमा चरत ट्रे
कहाँ जाने? अब यहाँ छैन।
कमा चरत ट्रे 3 जुद्रा side punch 1 side punch 2 3 जुद्रा सोनाल माकी 1 2 3 4 5। जोद्रा पेन्सन कट जुरुकी 1 2 3। जोद्रा साइड पंच 1 2 3 4। जोद्रा शरद।
त्यो चौधोहरू निकालेर चाहिँ अहिले गाह्रो हान्छ हेर्नु।
कमा शरद। कमा।
अब त्यही
अगाडि बढ्ने है, आरेबाजी गरेर साउन्ड नगर्ने ल।
अब छता
घुमिसक्यो। ल ल
पावर गर्ने 1 2
ल
3
ल ल।
1 4 ल नम्बर 1।
म चाहिँ मेरो सामान प्याक गर्नु पर्यो घर जानलाई।
ल नतम दाईलाई अब घर जाँदै हुनुहुन्छ, सबैले एकचोटि ताली बजाउ त।
जय नेपाल जाउँ है त।
ल राजीवहरूलाई भेट्नु भयो।
दिदी दिएको भयो कि दिदीकै ल्याएको रहेछ आएर
ल।
हो, म त अब भाइलाई मेरोमै लैजान्छु।
मम्मी मेरो जिउसम्म त।
नहलाउ न सिधा
मोबाइल खै?
यता गुरु।
कमा चरद थ्री। भयो, अब सिधै लाग्यो। ल अब लक गर, लक गर, लक। ल लक गर अब, लक लक। ल सेल्फ डिफेन्स गर ल।
छुट्या कोही छ कि हात उठाउनु लाउनु पर्यो? छुट्या जतिलाई कोही छुट्नु भएको छ हात उठाउनुहोस् भन्नु पर्यो। छुट्नु भएको जति हात उठाउनुहोस् भन्नु पर्यो होइन?
सबै सिङ्गल।
हो, आऊ आऊ गो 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 माथि जानु जानु जानु। म्याट ल्याएको छैन नि आज, सबै थियो नि आएको।
को आएको थियो? सबैले राम्रो गर्यो।
ए गजब, स्पारिङ त गरेन नि।
स्पारिङ नै खेल्यो।
छुटेर चाहिँ नि फेरि भेटेका हाम्रा चाहिँ नि खेलाडीहरू, छुटेर भेटेका खेलाडीहरू यी हुन् छुट खेलाडी। अनि त्यसपछि आएर यहाँ कार्कीजी पनि हुनुहुन्छ। अब धमाधम यहाँ अब यसरी चाहिँ राष्ट्रिय निकुञ्ज घुमेर मस्त मस्त गरेर आउने हाम्रा खेलाडीहरू उहाँहरू हो। ल
गुरु हामीले खाएको पनि देखाउनु न।
ए हजुरले खाएको देखाइदिनु पऱ्यो। ल ल उज्जवल गुरुले खाएको यहाँ, यता ऊ हाम्रो अर्को गुरु होइन धमाधम दिँदै हुनुहुन्छ उहाँ। ल एकदम छुटेर भेटेका खेलाडीहरू होइन।
हो,
हराएको भए मलाई कति चिन्ता हुन्थ्यो, कति पिर हुन्थ्यो।
तर हामी हराउँदैनौँ नि,
त्यही भएर मैले हजुरहरू हराउनु होला, अभिभावकलाई लिएर हिँड्नु होला भन्दाखेरि अभिभावक विहीन भएर हिँड्दाखेरि यस्तो हुन्छ। दुई दुई अनि त्यहाँबाट के गरेर गर्छ
इज्जत गर्दैन हामी, गर्छु इज्जत, इज्जत गर्छु त हामी।
गर्दैन हो। कहाँ हराएको रे तपाईँहरू? कहाँ हराएको रे? पासाङ
शिवपुरी राष्ट्रिय निकुञ्ज भित्रभित्र जङ्गलतिर गएको थिएँ।
मा हरायो
अनि हामी ग्रुप बनाएर हिँडेको थियो, यो भाइ लास्टै ढिलो हिँड्यो, अनि हामीले यो भाइलाई सँगसँगै ल्याएर हल्का ढिलो भयो कि।
थियो। के ठिक ठिक भइरहेछ? मोमो कस्तो मिठै छ? ल विवेक, उज्जवल सर, मोमो मिठो छ?
खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी।
छिटो आइज, त चाहिँ अट आइज। राई यो परिवारबाट निक्लिसक्यो।
आन्टीलाई।
ओके, एकदम पछाडिको खोलाको चाहिँ नि खोलाको आवाज सुन्ने है, यस्ता नोइजलाई मतलब नगर्ने, एकदमै डिपली 5 मिनट ध्यान गर्छौँ, त्यसपछि रिजल्ट पाउँछौँ, अनि त्यसपछि अरू पनि भन्छ।
है।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। चङ्गा तरेर चाल्नु छ पाइला।
तेरो पछाडि को छ?
साँच्चीकै जुडोको यति जागरुक हुन्छ कि पछाडिबाट चाहिँ कसैले हान्यो भने पनि उसले च्याप्पै समाउँछ।
अगाडि को छ?
पछाडिबाट चाहिँ के भने सुतिया टाइममा उसलाई हान्यो भने पनि उसले चाहिँ के भने त्यो च्याप्पै समाउँछ। त्यो चाहिँ के भने सुत्दाखेरि पनि ऊ आफ्नो उसलाई चाहिँ जागा राखेको हुन्छ। अब त्यो तल्लीन भनेको चाहिँ के भने उसले एकोहोरो हुन्छ। तल्लीन भन्छ नि, तपाईँलाई चाहिँ बाटोमा तपाईँ कुदेर आयो तपाईँ तल्लीन हो भने जहाँ जाने हो त्यहाँ मात्रै देख्छ तपाईँ। जागरुकले चाहिँ सबै कुरा देख्छ अरे कि तल्लीन र जागरुक भन्छ नि।
ल हाम्रो मतन दाईको कुरा
पायो भने खाँदैन। छोरोलाई के यहाँ न छोरो मसँग हिँड्यो भने भात दुई थाल बजाइदिन्छु छोरोले। मेरोमा तँ आएर कति सानो लिएर त्यस्तो हान्ने सिरिजन पर्छ हान्ने मान्छे खुलाइ खुलाइ खुलाइ। तिमी हान्छौ? तिमीले नि यही हो छोरो, तेक्वान्दो यही त हो नि छोरो।
ध्यान चाहिँ तिमीले किन हेर्नु ल, ध्यान चाहिँ तिमीले किन हेर्नु, 5 मिनट ध्यान गर्नु छ। रेडी, 1 2 3। जसले 5 मिनट अगाडि आँखा खोल्नुहुन्छ उहाँको रिजल्ट हुँदैन है।
हामी स्वर्ग खोज्न चाहिँ कहीँ जानु पर्दैन, तपोवनमै आए हुन्छ कि, अन्त कहीँ जानु पर्दैन। यो स्वर्ग नै तपोवन नै हो कि। यहाँ खुलेर हाँस्न पाउनुहुन्छ, खुलेर रुन पाउनुहुन्छ। यहाँ कुना कुना सबै ठाउँमा पोजिटिभ भाइब्स छ कि। मैले यहाँ त भाइब्स त यतिदेखि कहीँ नेगेटिभ भन्ने नै छैन कि, सबै कुरा बिर्स।
खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी।
अगाडि बढ्ने थोरै एक स्टेप दुई स्टेप गुरु ब्याक जानु, ओके 1 डाउन नगर्नु ल गुरु, 2 3
हुन्छ।
Down everybody.
त्यहीँ बस्ने म। मलाई चाहिँ भिडियो रेकर्ड गरौँ भन्नुभएको छ नि त।
हजुर राजीव गुरु, हो, त्यहाँभित्र हो त्यो यस। ल हुन्छ गुरु, ल गुरु।
सकिन्छ। त्यसैले यो किताबको सार चाहिँ के त भन्दा यो मनलाई ठुलो बनाऊ, व्यापक बनाऊ। यो मनमा, यो मन यति ठुलो छ, यसमा सबै अटाउँछ, सबै अटाउँछ। तर मनलाई चाहिँ सानो नबनाऊ। मनलाई चाहिँ के भने त्यो हाम्रो एउटा साथी मात्रै अटाउने, एउटा चाहिँ के भने दाइ मात्रै अटाउने, एउटा भाइ मात्रै अटाउने होइन। यो मन यति ठुलो, यति विशाल छ, यो छाती यो विशाल छ, यसमा सबैलाई अटाउँछ, सबै।
लड्छ लड्छ लड्छ। स्विमिङ पानी पानी स्विमिङ। यहाँ हेर इन्ची, मलाई हेर, हाई गर, हेलो गर।
सानी यहाँ आऊ त, ऊ दिदीहरूले के गरेको हेर्न आऊ त।
1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4. Okay. Down, down. 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4. अर्को side. 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4. अर्को साइड।
यता आऊ न, यता आऊ, कस्तो होला भने यहाँ हेर, दादा ज्ञानी भएर बसेको।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Leg up. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
Sound no.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
लु त्यहाँ डेथ पार्क छ, भोलि जाने त्यो सबैजना त्यहाँ यसरी डेथमा जाने हो। एकछिन ध्यान चाहिँ कसरी गर्ने रहेछ, राम्रोसँग ध्यान गर्नु ल। रेडी, 1 2 3 जम्प।
छैन भने त्यो उँधो आएको छैन भने को जाने एक घन्टा लाग्यो।
ध्यान गर्दा जिउलाई हल्लाउने ओर्ने दायाँ बायाँ केही होइन, टक्कै आफ्नो आसन सिद्धि आसनबाट फोकस गर्ने है।
आँखा नखोल, आँखा नखोल्ने, आँखा नखोल्ने। ओइ बन्दी, तेरो म अहिले हेरे, मेरो त बोली त्यस्तो हो।